दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। प्रचण्डले भने निर्वाचनपछि बन्ने सरकारमा नेकपाको महत्त्वपूर्ण भूमिका रहनेछ। 3 महिनामा 614 जनाले त्यागे नेपाली नागरिकता। मध्यम वर्गको ढुरमुले चरित्र, नेकपा माओवादी केन्द्रदेखि रासपाको चरित्र। रविले माइक काट्ने सभामुख भनेकोमा देवराज घिमिरेले जनाए आपत्ति। झापामा रवि लामिछानेको गर्जन। रविको प्रश्न, जनताको आवाज बोल्दा माइक काट्ने पूर्व सभामुख कुन मुख लिएर भोट माग्दै हुनुहुन्छ? झापा 5मा रविको सम्बोधन, तपाईहरूले निर्वाचित गर्नुभएको व्यक्ति संसारकै सबैभन्दा कान्छो प्रधानमन्त्री बन्नुहुन्छ। झापामा नेकपा एमालेका नेता कार्यकर्ताले रविलाई छेके बाटो। फागुन 21 चुनाव हुन्छ, सबै तयारी पूरा भइसकेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। निर्वाचन आयोगको पनि यस्तो निर्देशन। ओलीको कार्यशैलीले एमाले भित्र विद्रोह हुँदै रहेको प्रचण्डको भनाई। यी र यस्तै विभिन्न जानकारी अपडेट छन्। रवि झापा जाँदा देखिएनन् बालेन, आखिर किन यस्तो छ भित्रभित्रको कारण? यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् अब महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशमा वाम आन्दोलनलाई सशक्त बनाउन सबै क्रान्तिकारी कम्युनिस्टहरू एकजुट भएर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको बताएका छन्। नेकपा एमाले मुक्ति समाज दोलखाका नेताहरू तथा कार्यकर्ताहरूलाई पार्टीमा भित्राउँदै 74 सालमा नेकपा एमालेसँग मिलेर नेकपा बनाएको भए पनि टिकाउन नसकेको स्मरण गरेका छन्। नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने उद्देश्यले 74मा नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई मिलाएर नेकपा नेपाल कम्युनिस्ट पार्टी बनाएका थियौँ। दुर्भाग्यवश त्यसलाई हामीले बचाउन सकेन, तर हाम्रो उद्देश्य सही थियो। नेपालको वामपन्थी कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने हाम्रो भावना, विचार, उद्देश्य जायज थियो, तर नेतृत्वको गलत सोच र कार्यशैलीका कारण हामीले त्यो एकता बचाउन सकेका थिएनौँ। उनले जेनजी आन्दोलनपछि उत्पन्न भएको विषम परिस्थितिले फेरि वामपन्थी देशभक्त, समाजवादी र कम्युनिस्टहरूलाई एकताबद्ध हुनुपर्ने आवश्यक र बढेको बताएका छन्। नेकपा एमालेका हिजोका मन्त्री, सांसद भइसकेका नेताहरू पनि नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभयो। अहिले जे भए पनि नेपाल कम्युनिस्ट पार्टी बनिसकेपछि ध्रुवीकरणको एउटा नयाँ माहौल बनेको छ। केही समयभित्र अन्तत फेरि सबै वामपन्थी कम्युनिस्ट हामी एकै ठाउँ हुनुपर्ने ठाउँमा हुनेछौँ। उनले केपी ओलीको गलत सोच र कार्यशैलीका कारण एमाले भित्र विद्रोह गर्नेको संख्या बढेको बताएका छन्। नेकपा एमाले भित्रकै पनि तपाईहरू जस्तै साथीहरूले विद्रोह गर्दै फेरि एकताको झन्डा उठाउन सहयोग गर्नेछन् र हामी एकताबद्ध हुनेछौँ। निर्वाचन आउन केही दिन मात्रै बाँकी छ। मैले देशभरिको रेकर्ड त दिनदिनै हेरिराखेको छु। सबै हेर्दा दिन प्रतिदिन हाम्रो प्रगति हुँदै गएको छ। हामी एक नम्बर पार्टी हुने सम्भावना छ, नभए पनि हामी प्रतिस्पर्धी पार्टी हुनेछौँ। उनले आउने सरकारमा नेकपाको महत्त्वपूर्ण भूमिका रहने र नेकपा निर्णायक शक्तिका रूपमा सधैँ उभिने उनको दाबी छ, जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचनमा आफ्नो पार्टीलाई जनताले बहुमत अथवा एकल बहुमत अथवा ठूलो शक्तिका रूपमा स्थापित गर्नेमा आफू ढुक्क भएको र त्यसै अनुसार कार्यकर्तालाई परिचालन हुन समेत उनले निर्देशन दिएका छन्। त्यसैगरी यता भने उज्यालो नेपाल पार्टीका संयोजक कुलमान घिसिङले आफ्नो पार्टीको सरकार बनेपछि 18 वर्षदेखिको लोडसेडिङ एक महिनामै अन्त्य गरे जस्तै देशको दुर्गन्धित राजनीति पनि अन्त्य गर्ने बताएका छन्। धरानमा आयोजित उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीको संयुक्त चुनावी सभामा उनले भने, जसरी लोडसेडिङ अन्त्य गरियो त्यसै गरी देशको दुर्गन्धित राजनीति पनि अन्त्य गर्छु, साथ दिनुहोस्। उनले देशको राजनीतिमा पारदर्शी र इमान्दार नेतृत्व स्थापित गर्न बिचौलिया तन्त्रको अन्त्य गर्न अनिवार्य रहेको बताए। उनले जेनजी आन्दोलनको जगमा बनेको उज्यालो पार्टीले मात्र देशलाई सही दिशामा लैजान सक्ने दावी गरेका छन्। अँध्यारो र भ्रष्ट व्यवस्थापनको अन्त्य गर्ने अभियानको जिम्मेवारी उज्यालो पार्टीले लिएको उनको भनाइ छ। उज्यालो पार्टी बोल्ने होइन, काम गर्ने पार्टी भएकाले लघुवित्त, मिटर ब्याजी, भूमिहीन र सुकुम्बासी समस्या अन्त्य गर्ने आफूहरूको लक्ष्य रहेको बताएका छन्। सरकारमा पुगेको एक वर्षभित्र सुकुम्बासी समस्या अन्त्य गर्दै स्वास्थ्य र शिक्षा निशुल्क गरी एक घर एक धारा अवधारणा लागू गर्ने।
उनको भनाइ छ। नेपाललाई ऊर्जामा आत्मनिर्भर बनाएर विद्युत निर्यात गर्ने योजना सुनाउँदै उनले भविष्यमा इन्धनको रूपमा हाइड्रोजन उत्पादनको सम्भावना रहेको बताएका छन्। नेपालको स्वच्छ पानीलाई बोतलमा भरेर अन्तर्राष्ट्रिय बजारमा निर्यात गरी आर्थिक क्रान्ति गर्ने सोच गरेका छन्। जलविद्युत उत्पादन मार्फत गरिबी निवारण र स्वरोजगार सिर्जना गर्न उज्यालो नेपालको सरकार बनाउन सहयोग गर्न समेत उनलाई सबैलाई उनले आग्रह समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज झापा पुगेका छन्। रासोपाका सभापति लामिछानेले यो चुनावमा झापा 5ले एउटा इतिहास लेख्ने बताएका छन्। पार्टीका उम्मेद्वार बालेन शाहलाई जिताएर झापा 5ले देशलाई न्याय गर्ने विश्वास व्यक्त गरेका हुन्। उनले छोटो सम्बोधन गर्दै भने, यो देश इतिहासको सबैभन्दा महत्त्वपूर्ण ठाउँमा आएर उभिएको छ। जब जब जनता जागे तब तब देश बचेको छ। मलाई आमा बुबाहरूले आशीर्वाद दिँदै बाटो बाटोमा रोकेर भन्नुहुन्छ, बाबु यो देश बचाऊ। म झापा 5मा उभिएर भन्न चाहन्छु, यो देश बच्छ पनि र बन्छ पनि। झापा 5ले संसारकै सबैभन्दा कान्छो प्रधानमन्त्रीलाई निर्वाचित गर्न लागेको बताए। उनले थपे, यहाँबाट निर्वाचित हुने तपाईँको उम्मेद्वारलाई राष्ट्रिय पार्टीले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। पार्टी सभापतिका रूपमा मलाई गर्व छ। सम्भवतः यस क्षेत्रबाट निर्वाचित भएर संसारकै सबैभन्दा कान्छो प्रधानमन्त्रीको रूपमा बालेन शाह निर्वाचित भएर जानुहुनेछ। झापाली जनताहरूले हामीलाई न्याय दिनेछन् र नेपाल बनाउने एउटा सही मार्ग अथवा सही व्यक्तित्व छान्नेछन्। साथै रवि लामिछानेले निवर्तमान सभामुख देवराज घिमिरेले जनताको आवाज उठाउँदा माइक काटेको आरोप लगाए। आजै झापा 2मा पुगेका लामिछानेले घिमिरेले सभामुख हुँदा रासोपाका 21 जना सांसदलाई घाँटी न्याकेर संसदबाट निकालेको आरोप लगाएका हुन्। संसदमा भिजिट भिसाको छानबिन गर्न माग गर्दा घिमिरेले बाको आदेश मानेर माइक काटेको आरोप लगाए। लामिछानेले जनताको आवाज उठाउँदा माइक काट्ने निवर्तमान सभामुख कुन मुख लिएर भोट माग्दै हुनुहुन्छ भनेर प्रश्न समेत गरेका छन्। मलाई थाहा छैन पूर्व सभामुख कुन मुख बोकेर भोट माग्दै हुनुहुन्छ। हामीले जनताको पक्षमा बोल्दा पनि नेपाली जनतालाई भिजिट भिसामा लाखौं रुपियाँ ठग्नेलाई कारबाही गर, आयोग बनाऊ, समिति बनाऊ भन्यौँ। हामीले जनताको आवाज बोल्यौँ, तर कुन मुखले भोट माग्दै हुनुहुन्छ सभामुख त्यो माइक काटिदिनु भयो। मैले रासोपालाई गर्नुभएको व्यवहारको कुराकानी गरेको होइन। हामीले नेपाली जनताको आवाज उठाएका थियौँ। नेपाली जनता प्रत्येक दिन एयरपोर्टमा बेचिँदै थिए। उनी सदनमा आफूहरूप्रति गरेको व्यवहारको जनताले जवाब दिँदै पूर्व उपसभामुख इन्दिरा राणा मगरलाई जिताउन झापा क्षेत्र नम्बर 2बाट उनले मतदाता समूह आग्रह समेत गरेका छन्, जसले गर्दा झापा क्षेत्रमा झापामा यतिखेर महासङ्ग्रामको अवस्था देखिएको छ। किनकि रवि लामिछानेले पनि पूर्व सभामुखलाई माइक काट्ने सभामुख भनेपछि यता देवराज घिमिरेले भने त्यसको प्रतिवाद अथवा विरोध जनाएका छन्। रवि लामिछानेले झापा 2मा मत माग्ने क्रममा आफू विरुद्ध घृणा फैलाउने शब्द प्रयोग गरेको भन्दै नेकपा एमालेका नेता देवराज घिमिरेले आपत्ति जनाएका हुन्। घिमिरे यसपटक पनि झापा 2बाट एमाले उम्मेद्वार छन्, जुन क्षेत्रमा रासोपाबाट पूर्व उपसभामुख इन्दिरा राणा उम्मेद्वार छन्। राणालाई मत माग्ने क्रममा आज लामिछानेले जनताको आवाज उठाउँदा माइक काट्ने सभामुख भन्ने अभिव्यक्ति दिएको घिमिरेले बताएका छन्। जहाँसम्म संसदमा हरेक सदस्यले आफ्नो अभिव्यक्ति गर्ने अधिकार छ, तर संसदीय अभ्यास अनुसार सबै वक्ताहरूको वक्तव्यलाई समान अवसर दिन र क्रमिक रूपमा छलफल सम्पन्न गर्न समय निर्धारण हुन्छ। माइक काट्ने काटिने विषय सभामुखको व्यक्तिगत विचार होइन, संसदमा पूर्व निर्धारित समय र नियमावली अनुसार हुन्छ। घिमिरेले भनेका छन्, संसदीय अभ्यासको सामान्य जानकारी हुनेले यति कुरा नबुझ्ने भन्ने हुँदैन। उहाँ संसदको अभ्यास गरेर आउनुभएको व्यक्ति हो। संसदको वेबसाइटमा गएर हेर्न सकिन्छ। मैले मात्रै होइन, उपसभामुख वा सभाको चेयर गरिरहेका अन्य माननीय भएका बेलामा पनि माइक काटिएको थियो। मेरो पालामा भन्दा अझ बढी माइक काटिएको हुन सक्छ। उनले यो कुरालाई हेक्का राख्न समेत चेतावनी दिएका छन् र अफवाह नफैलाउन रवि लामिछानेलाई आग्रह गरेका छन्। साथै यता भने प्रधानमन्त्री सुशीला कार्कीले मानव अधिकारको संरक्षण र प्रवर्धनप्रति नेपाल सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताएका छन्। प्रधानमन्त्रीले मंगलबार जेनेभामा आयोजित संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदको 61औं सत्रलाई सम्बोधन गर्दै सुदृढ नीतिगत, कानुनी तथा संस्थागत संयन्त्र मार्फत मानव अधिकारको प्रभावकारी कार्यान्वयनमा नेपाल निरन्तर क्रियाशील रहेको बताएका छन्। नेपालको संविधानले मानव अधिकार तथा मौलिक स्वतन्त्रतालाई लोकतान्त्रिक शासन व्यवस्थाको आधार स्तम्भका रूपमा स्थापित गरेको उल्लेख गर्दै प्रधानमन्त्री कार्कीले सबै प्रकारका मानव अधिकारको संरक्षण र प्रवर्धनमा सरकार रहेको प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घको बडापत्रमा उल्लेखित उद्देश्य र सिद्धान्तप्रति नेपाल पूर्ण रूपमा प्रतिबद्ध रहेको दोहोऱ्याउँदै सङ्क्रमणकालीन न्याय प्रक्रियालाई पारदर्शी, समावेशी, विश्वसनीय र पीडित केन्द्रित ढङ्गले अगाडि बढाइने बताइन्। सत्य, न्याय, उत्तरदायित्व र दिगो मेलमिलाप सुनिश्चित गर्नु नै सरकारको लक्ष्य रहेको उनको भनाइ छ। म गत भदौमा भएको युवा आन्दोलनलाई स्मरण गर्दै उनले आफ्नो सरकारको प्रमुख दायित्व उत्तरदायित्व सुनिश्चित गर्नु, भ्रष्टाचार विरुद्ध कडा कदम चाल्नु तथा सुशासन प्रवर्धन गर्नु रहेको बताएका छन्।